कार्यक्रम जीवन आइडिया।
नमस्कार, कार्यक्रम जीवन आइडियामा तपाईलाई स्वागत छ। उपस्थित भइसकेका छौं म सन्तोषी कार्की
अनि म Bomlal Giri.
Association for Idea Nepal र पहिचान मिडियाको सहकार्यमा तयार पारिएको यो कार्यक्रम हरेक मंगलबार यही समयमा प्रसारण हुन्छ।
कुष्ठ प्रभावित व्यक्तिलाई हेला होइन माया गरौं र यस्ता व्यक्तिलाई उपचारसम्म पुर्याउँ भन्ने सन्देश दिने यो कार्यक्रम काठमाडौँमा थाहा सञ्चार नेटवर्क, पोखरामा रेडियो तरंग, विराटनगरमा रेडियो पूर्वेली आवाज र नेपालगञ्जमा कृष्णसार एफएमबाट सुन्न सकिन्छ।
कार्यक्रम जीवन आइडियाको 13औं अंक कुष्ठरोग मुक्त समाज निर्माण, बालबालिकाहरूमा सुन्ने अपाङ्गता हाम्रो अभियान भन्ने नाराका साथ आइतबार मनाइएको 65औं कुष्ठरोग दिवसमा केन्द्रित छ।
नेपालमा अहिले पनि हरेक वर्ष 3000 भन्दा धेरै नयाँ कुष्ठरोगी भेटिने गरेका छन्। लुकाउने र औषधि पूर्ण रूपमा सेवन नगर्दा नेपालमा कुष्ठरोगीको संख्या बढेको सरकारले जनाएको छ। स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, कुष्ठरोग नियन्त्रण महाशाखाले पर्याप्त बजेटको अभावमा लुकेका कुष्ठरोगीको खोजी गरी उपचारमा ल्याउन नसकिएको समेत बताएको छ। सन् 2010 यता नेपालमा कुष्ठरोगीको संख्या बढिरहेको छ। नेपालमा 2065मा कुष्ठरोग निवारण भएको घोषणा गरिएको भए पनि कुष्ठरोगी संख्यामा कमी नआएको कुष्ठरोग नियन्त्रण महाशाखाले जनाएको छ। 65औं कुष्ठरोग दिवसका अवसरमा लेप्रोसी मिसन आनन्दवन अस्पतालले गरेको कार्यक्रममा अस्पतालका तालिम संयोजक गोपाल पोखरेलले यस वर्ष मात्रै 3215 नयाँ रोगी पत्ता लागेको जानकारी दिनुभयो। कुष्ठरोगले मान्छेको शरीरमा दुईवटा भागमा मात्रै असर गर्ने पोखरेलको भनाइ छ।
कुष्ठरोगले जम्मा हाम्रो शरीरमा दुईवटा भागमा मात्र असर गर्छ, एउटा छालामा, एउटा स्नायु नसामा। छालामा असर गर्दाखेरि दागहरू देखा पर्छ, स्नायुमा असर गर्दाखेरि स्नायुको तीनवटा कार्यहरू नाश गरिदिन्छ। एउटा छोएको थाहा नपाउने स्पर्श शक्ति ह्रास हुन्छ, स्पर्श शक्ति हराउँछ। अर्को मांसपेशी जुन चलाउनु पर्ने थियो त्यो चल्दैन, जस कारणले गर्दाखेरि औँला, हात खुट्टाका औँलाहरू बाङ्गो हुन जान्छ र आँखाको ढकनीहरू बन्द हुँदैन। अर्को हात खुट्टामा पसिना आउँदैन, हात खुट्टामा पसिना नआइसकेपछि त्यो सुक्खा हुन्छ, जसको कारणले गर्दा त्यहाँ फुट्छ र गहिरो भएर घाउ हुन थाल्छ।
महिला र बालबालिकामा यो रोग बढिरहेको आनन्दवन अस्पतालले जनाएको छ। यस वर्ष मात्रै 14 वर्ष मुनिका 220 नयाँ बिरामी फेला परेका छन्। The leprosy mission नेपालका निर्देशक शोभाकर कडेलले कुष्ठरोग स्वास्थ्य मात्रै नभएर सामाजिक र आर्थिक समस्या भएको बताउनुभयो। उहाँले आनन्दवन अस्पताल दाताको भर नपरी आफ्नै स्रोतमा गुणस्तरीय सेवा दिने काममा लागेको बताउनुभयो।
सर्भिस डेलिभरीका कुराहरूलाई पनि हामीले स्ट्रेन्थन गरेर हामी अगाडि बढ्नेछौँ र कि मैले विशेष गरेर लेप्रोसी मिसन आनन्दवन अस्पताललाई आफ्नै खुट्टामा उभिने गराउनको लागि कोसिस गर्दैछु। त्यस कारणले गर्दा त्यसको प्रिपरेसन स्टार्ट भएको छ। हामी सबैजनाले बुझ्नुपर्छ यो कुरा, किनभने इन्टरनेसनल फन्डिङ इन्टरनेसनल सिचुएसनमा भर पर्छ। त्यस कारणले यो स्लोली कम हुँदै जान्छ, तर we should be able to stand on our own फुटमा, के हाम्रो खुट्टामा हामी उभिन सक्नुपर्छ र खुट्टामा जब हामी उभिन्छौँ तब मात्र हामीले कुष्ठप्रभावित व्यक्तिहरूको सेवा चाहिँ निरन्तरता दिन सक्छौँ।
त्यसका लागि आनन्दवन अस्पतालले कुष्ठरोगीको मात्रै नभएर अरू रोगको पनि उपचार सुरु गरेको आनन्दवन अस्पतालका वरिष्ठ चर्म तथा छाला रोग विशेषज्ञ डाक्टर महेश दासले जानकारी दिनुभयो।
यसको दुईटा लक्ष्य हो, एउटा त के भने यहाँको नजिकको जनताले सेवा पनि पाउनु र टाढादेखि आएको कुष्ठरोगी बिरामीले पनि सबै बिरामीले आनन्दवन जानु नपरोस्।
यसमा अरू विभिन्न संस्थाले पनि सहयोगी भूमिका खेलिरहेका छन्। ललितपुर जनस्वास्थ्य सञ्जालका अध्यक्ष पुरुषोत्तम कार्की कुष्ठरोग निवारणका लागि सहयोग गर्न तयार रहेको बताउनुहुन्छ।
यो अलिकति हामीले जनचेतना जगाउनु चाहिँ नि पर्छ क्या। तपाईँहरूले प्रत्येक वडाको एकजना दुईजना प्रतिनिधि बोलाएर पनि यस्तो अवेरनेस कार्यक्रमहरूमा, यो अन्तर्क्रिया कार्यक्रममा हामीले छलफल गर्न पायौँ भने धेरैभन्दा धेरैलाई हामीले बुझाउन सक्थ्यौँ भन्ने कुरा।
विश्व स्वास्थ्य संगठनले रोग लाग्ने, सर्ने र अङ्गभङ्ग हुने व्यक्तिको संख्या शून्य सहित कुष्ठरोग रहित विश्वको कल्पना गरेको छ। संगठनले कुष्ठरोग लागेका कारण तिरस्कार गरिने कानून हटाउने भनेको छ। तर नेपालको मुलुकी ऐन विवाह सम्बन्धी महलमा कुष्ठरोग लागेकाले विवाह गर्न गराउन नहुने भनेर लेखिएको छ। उपचार गरेर निको हुने अरू जस्तै रोग भए पनि राज्यले नै यसमा विभेदकारी भूमिका खेलिरहेको छ। यसलाई मेटाउन सामूहिक पहल जरुरी छ। उपचारमा ढिलो भए अङ्गभङ्गको अवस्था आउँछ, त्यसैले जान्ने बुझ्नेले यसमा सहयोग गर्नुपर्छ। आनन्दवन अस्पतालले कुष्ठ प्रभावित व्यक्तिको पुनर्स्थापना र सन्तानको शिक्षामा समेत सहयोग गर्दै आएको छ। आनन्दवन अस्पताल लेप्रोसी मिसनको सहयोगमा CBR परियोजना मार्फत भूकम्प पीडित 30 जना कुष्ठ प्रभावितको घर निर्माण गरी हस्तान्तरण भइसकेको छ। बाँकी 8वटा हस्तान्तरण हुने प्रक्रियामा छन्। लेप्रोसी मिसनले कुष्ठ प्रभावित व्यक्तिका सन्तानलाई छात्रवृत्ति समेत दिँदै आएको छ।
सरकारले कुष्ठरोग निवारण भएको घोषणा गरे पनि यो रोगका बिरामी बढ़िरहेका छन् र पछिल्लो पटक त यो बढ्दो क्रममा छ। त्यसैले अहिले पनि विश्व स्वास्थ्य संगठनले कुष्ठरोग निवारणलाई प्राथमिकतामा राखेको छ। एक रिपोर्ट।
माइक्रोब्याक्टेरियम लेप्रे कीटाणुले गर्दाखेरि नसालाई असर पार्ने रोग हो। हुन त विभिन्न कारणले हामी चोट लाग्यो, लड्यो, हाम्रो प्लास्टर राम्रो भएन अथवा त्यहाँ हड्डीको राम्रो उपचार थिएन, हाम्रो हात बाङ्गो भयो, पछि गएर हाम्रो नसा चलेन, हाम्रो औँला सुक्यो, अपाङ्ग भयो। तर त्यसलाई कसैले नराम्रो दृष्टिकोणले हेर्दैन। यहाँ त्यस्तै भएको छ। तर कारण के हो भने उहाँ चोट लागेर भएको थियो भने, अर्को इलेक्ट्रिक सक भएर भएको थियो भने, तर यहाँ कीटाणुले असर पारेर भएको छ। त्यति मात्रै फरक हो।
आनन्दवन अस्पतालका डाक्टर महेश शाहले भने जस्तै घाउ त घाउ नै हो, तर चोटपटक लागेर लाग्ने घाउ र कुष्ठरोग लागेर हुने घाउमा मान्छेको दृष्टिकोण नै फरक छ। कुष्ठरोगीलाई हेर्ने दृष्टिकोण सकारात्मक नहुँदा उनीहरू विभेदमा पर्ने गरेका छन्। सरकारले सन् 2010मा नेपालबाट कुष्ठरोग निवारण भयो भनिसकेको हो, तर पनि हरेक वर्ष 3000 नयाँ कुष्ठरोगी उपचारका लागि अस्पताल पुग्छन्। त्यसैले अहिले पनि विश्व स्वास्थ्य संगठनले कुष्ठरोग निवारणलाई प्राथमिकतामा राखेको छ। आनन्दवन अस्पतालका तालिम संयोजक गोपाल पोखरेल।
ग्लोबल्ली WHO ले प्रायोरिटी प्रोग्राम अन्तर्गत राखेको छ, त्यसभित्रमा नेपालको नाम पनि रहेको छ। त्यसकारणले पनि हामीले यसलाई फोकस गर्नुपर्ने, यो रोगलाई चाहिँ फोकस गर्नुपर्ने बाध्यता छ।
यो रोग हत्तपत्ती सर्दैन, तर औषधि सेवन नगरेका बिरामीबाट भने सर्ने सम्भावना धेरै हुन्छ। अझ धेरै जोखिम हुन्छन् बालबालिका। 65औं विश्व कुष्ठरोगको दिवस मनाइरहँदा यसको नारा नै कुष्ठरोग मुक्त समाज निर्माण, बालबालिकाहरूमा शून्य अपाङ्गता हाम्रो अभियान राखियो। थप बताउँदै हुनुहुन्छ आनन्दवन अस्पतालका डाक्टर इन्द्र नापित।
जबसम्म बालबालिकाहरूमा यो रोग सर्ने रोकिँदैन तबसम्म हामी यो कुष्ठरोग देशबाट संसारबाट निर्मूल गर्न सक्दैनौँ। यो कुरा हामी सबैले बुझेका छौँ। बालबालिकामा सरेको भन्नुको मतलब चाहिँ समाजमा यो रोग अझै पनि अरू मानिसहरूलाई सर्दैछ भन्ने कुरा जनाउँछ। किन बालबालिका त केही वर्ष अगाडि जन्मेकाहरू हुन्छन्, नयाँ व्यक्तित्व समाजमा जसलाई रोग सरिरहेको छ त्यो कीटाणु चाहिँ अझै पनि समाजमा छ भन्ने कुरा त्यसले चाहिँ हामीलाई अङ्कित गर्छ। त्यसले गर्दाखेरि जबसम्म बालबालिकामा रोग सर्ने कम हुँदैन अथवा निर्मूल हुँदैन तबसम्म हामीले अब सपना देखेर मात्र पनि।
हो, बालबालिकामा हुने कुष्ठरोग निर्मूल नभएसम्म कुष्ठरोग मुक्त नेपाल बन्न सक्दैन। त्यति मात्रै होइन, जबसम्म बच्चाको उपचार गरेर निको पार्छौं तब मात्रै कुष्ठरोग लागेर हुने अपाङ्गता शून्यमा झार्न सकिने बताउनुहुन्छ डाक्टर नापित।
जसरी हामी छिटो रोग निदान गरेर बच्चाहरूको लागि चाहिँ उपचार गर्छौँ, त्यसपछि अनि अपाङ्गताको पनि शून्यतामा चाहिँ हामी जान सक्छौँ। किन त्यसले जब छिटो उपचार गर्छौँ भने अपाङ्गता चाहिँ अटोमेटिकली कम भएर जान्छ र संसारबाट। अनि भएकाहरूलाई हामी अपरेसन गर्ने, रियाक्सनको उपचारहरू गर्ने त्यो आफ्नै ठाउँमा छँदैछन् जटिलताका उपचारहरू, तर त्यसपछि मात्र चाहिँ हामीले यो अपाङ्गताको चाहिँ शून्यतामा ल्याउन सक्ने हामी परिकल्पना गर्न सक्दछौँ।
स्वास्थ्य क्षेत्रमा काम गर्नेले मात्रै कुष्ठरोग मुक्त बनाउन सकिँदैन। यसमा सबैको सहयोग र योगदान महत्त्वपूर्ण हुन्छ। लेप्रोसी मिसनका राष्ट्रिय निर्देशक शोभाकर कँडेल।
नेपालमा समस्या भएको एउटा यो क्षेत्र मात्रै होइन कि सबैतिर भएको समस्या के हो भने अरूले आएर सबै कुरा गरिदियौँ, हामी अगाडि नआउने र हामीले हाम्रा कुराहरूलाई हाम्रो तरिकाले जब समाधान गर्न खोज्दैनौँ कहिले पनि समाधान हुँदैन। यहाँनिर समस्या यति नै भएको हो। लेप्रोसी मिसन चाहिँ उच्च गुणस्तरीय सेवा दिनको लागि हामी कमिटेड छौँ। हामीले प्रदान गर्ने सेवा चाहिँ हामी जुनसुकै सेक्टरमा काम गरौँ, मेडिकलमा, रिसर्चमा, ट्रेनिङमा अनि अरू रिहेबिलिटेसनका कुराहरूमा हामी चाहिँ हाम्रो हाई क्वालिटी सर्भिस र फुल डिटर्मिनेसन र हामी अनेस्टली चाहिँ काम गर्छौँ। यो स्वास्थ्य कर्मीहरूले मात्रै र स्वास्थ्यको क्षेत्रमा काम गर्ने मान्छेहरूले मात्रै, हामीले मात्रै सेवा दिएर समस्याको समाधान हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझिसकेका छौँ। त्यस कारणले गर्दा लेप्रोसी मिसन केही समयको लागि सुरुमा विशेष गरेर मेडिकल फोकस थियौँ र अहिले पनि हामी मेडिकल फोकस छौँ। ट्रेनिङ रिसर्चमा पनि त्यत्तिकै हामी कमिटेड छौँ। यो समस्याबाट देशलाई, समाजलाई, व्यक्तिलाई मुक्त गर्नको लागि हामी सबैको पार्टिसिपेसन, हाम्रो सबैको सहभागिता, हामी सबैको योगदान अति नै अति नै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा समाजलाई जब परिचालन गर्छौँ, यो समस्याबाट हामी देशलाई मुक्त गर्न सक्छौँ।
त्यसैले सरकारले खोजी अभियान पनि चलाइरहेको छ, तर लुकेर बस्दा समस्या भइरहेको र कुष्ठरोग मुक्त नेपाल बनाउन जटिलता उत्पन्न भएको सरकारी निकायको तर्क छ। स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभाग अन्तर्गतको कुष्ठरोग नियन्त्रण महाशाखाका डाक्टर रविन्द्र बास्कोटा।
हामीले सन् 2010मा नै नेसनल लेभलबाट चाहिँ लेप्रोसीलाई चाहिँ इलिमिनेसन भएको भनेर घोषणा गऱ्यौँ। त्यो भनेको प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा कम कुष्ठरोगी भएको अवस्था। तर यो सन् 2010बाट अगाडि बढ्दै जाँदा 11, 12 हुँदै अहिले 17सम्म आइपुग्दाखेरि चाहिँ त्यतिखेर हामीले इलिमिनेसन भनेर घोषणा गर्दाखेरि 0.77 थियो भने अहिले त्यो बढेर 0.92 भएको छ। भन्नुको अर्थ हामी एकभन्दा कम नै छौँ, तर त्यो ग्राफ चाहिँ अझै बढिरहेको छ, माथि चाहिँ बढी माथि उक्लिरहेको छ। त्यसको मतलब यो चाहिँ हामीले इलिमिनेसन गऱ्यौँ भनेर ढुक्क भएर बस्ने अवस्था चाहिँ छैन। अब यसलाई अझ कसरी कम गर्ने, एकभन्दा बढी कसरी जान नदिने भन्ने कुरामा चाहिँ हामीले त्यो एक्टिभिटिजहरू प्लान गरिरहेका छौँ, एउटा कुरा। अब दोस्रो कुरा चाहिँ हामीले गत वर्ष 2017मा नै त्यो आर्थिक वर्षमा पनि 3200 जति नयाँ कुष्ठरोगीहरू चाहिँ पत्ता लागेको अवस्था छ। अब त्यसको अर्थ त के देखियो भने यो विवाह गर्न नमिल्ने अवस्थामा कुष्ठरोगी देखिँदाखेरि त 3200 जना व्यक्तिहरू चाहिँ अघिल्लो वर्ष चाहिँ विवाह गर्न योग्य देखिनु भएन। यो त अब यो अरू अरू देशमा चाहिँ सिटिजन राइटको कुरा हुन्छ, अब ह्युमन राइटको कुरा हुन्छ, विवाह गर्न योग्य भएपछि विवाह गर्ने हुन्छ। हाम्रो राज्यले नै त्यसरी 3200 जनाको राइटलाई त यो भोइलेट गरिरहेको अवस्था रहेछ। अब यसलाई कसरी चाहिँ हामी त्यो गर्न नदिने भन्ने कुरामा गरौँ। अनि अर्को कुरा के छ भने अहिलेसम्म नेपालमा चाहिँ हामीले कुष्ठ रोगीलाई उपचार गरेको सङ्ख्या चाहिँ 1,80,000, त्योभन्दा पनि बढी, र त्यसमा 20,000 भन्दा बढी चाहिँ आनन्दवन अस्पताल TLM 20,000 भन्दा बढीलाई चाहिँ यो संस्थाबाट चाहिँ उपचार दिएको अवस्था रहेछ। भन्नुको मतलब झन्डै 12% चाहिँ एफेक्टेड लेप्रोसी एफेक्टेड पिपुललाई त हाम्रो यो एउटा संस्थाले यति राम्ररी चाहिँ ट्रिटमेन्ट प्लस ट्रिटमेन्ट पछिको त्यो रिहेबिलिटेसन सर्भिसहरू दिइरहेको छ। यो एकदम सराहनीय कुरा हो, ठुलो कुरा हो। उहाँहरूको यो योगदानलाई चाहिँ हामी लेप्रोसी कन्ट्रोल डिभिजनले एकदम रेस्पेक्ट गरेका छौँ।
मानव समाजको सबैभन्दा पुरानो रोग कुष्ठ रोगलाई मानिन्छ। त्यही भएर पनि होला हाम्रो समाजमा अहिले पनि यसबारे राम्रो दृष्टिकोण पाइँदैन। तर यस्ता सोच र विचारलाई तोडेर विभिन्न व्यक्ति र संस्थाले विश्वभरि र नेपालमा पनि काम गरिरहेका छन्। तिनै मध्येको सबैभन्दा पुरानो हो लेप्रोसी मिसन र नेपालमा लेप्रोसी मिसनले आनन्दवन अस्पताल मार्फत कुष्ठरोगीको उपचार गरिरहेको छ। थप जानकारी आनन्दवन अस्पतालका तालिम संयोजक गोपाल पोखरेलबाट।
The leprosy mission 1873मा स्थापना भएको हो र यो इन्डियाबाट सुरु भएको, इन्डियाको अम्बालाबाट चाहिँ सुरु भएको संस्था। यसको हेड अफिस लन्डनमा छ र यसले 50वटा राष्ट्रहरूमा कुष्ठरोगको विषयमा यसले काम गरिरहेको छ। र यो सुरुमा आनन्दवन हस्पिटलको नामबाट स्थापना भएको थियो। आनन्दवन हस्पिटल जहाँ चाहिँ अहिले 80वटा बेड कुष्ठ प्रभावितहरूको लागि निशुल्क छ भने 30वटा बेड अन्य रोगको लागि न्यूनतम शुल्क लिएर सञ्चालित छ र यो 60 वर्ष पुरा भइसक्यो यो हस्पिटलले। त्यसको साथसाथै यसले नेपाल सरकारसँग एकदम नजिक रहेर काम गर्छ र त्योभन्दा पछि नेपाल सरकारलाई टेक्निकल सपोर्ट एन्ड ट्रेनिङ मार्फत सहयोग गरिरहेको छ, माइकोब्याक्टेरियल रिसर्च मार्फत सहयोग गरिरहेको छ, कम्युनिटी बेस्ड रिहेबिलिटेसन मार्फत सहयोग गरिरहेको छ। यो कार्यक्रमहरूबाट चाहिँ नेपालमा र छिमेकी राष्ट्र भारतमा रहेको कुष्ठ प्रभावित व्यक्तिहरू बेनिफिटेड हुनुहुन्छ। यो कार्यक्रममा यो टिएलएम नेपालले नेपालको आनन्दवन क्षेत्रमा मात्र काम नगरिकन पूर्वमा अर्को एउटा प्रोजेक्ट रिक्लेम भन्ने प्रोजेक्ट छ, जो चाहिँ नेपाल लेप्रोसी फेलोसिप भन्ने संस्था मार्फत काम गर्छ भने अर्को पेस्ट भन्ने प्रोग्राम छ जुन चाहिँ मकवानपुर, पर्सा र चितवन जिल्लाहरूमा चाहिँ कार्यरत छ। त्यस्तै गरेर सुदूरपश्चिमाञ्चलमा लाइफ भन्ने प्रोजेक्ट छ, आइएनएफ को सुर्खेतमा एउटा प्रोजेक्ट छ, त्यसलाई पनि यसले सहयोग गरेको छ। मासिक दुईवटा क्लिनिकहरू यसले सञ्चालन गर्छ, एउटा चन्द्रनिगापुर र एउटा बुटवल, जहाँ चाहिँ कुष्ठ प्रभावितहरूलाई यहाँसम्म आउन गाह्रो हुन्छ भनेर हाम्रो होल टिम नै त्यहाँ गएर कार्यक्रम सञ्चालन गरेको नेपालभरि छ। यसले leprosy, general health, injury management and disability prevention, CBR livelihood support, capacity building, education, research र एडभोकेसी यो क्षेत्रहरूमा काम गरिरहेको छ। यो एउटा पार्ट चाहिँ एडभोकेसी अन्तर्गतको पार्ट हो। हालसम्म आनन्दवन अस्पतालमा उपचार गराएका कुष्ठरोगीहरूको संख्या 20,290 भएछ यो 60 वर्षको अन्तरालमा है, यो वर्ष मात्रै होइन, यही वर्ष 2017 भरि यसले यस अस्पतालमा नयाँ उपस्थित भएका कुष्ठरोगी बिरामी संख्या 156 जना थिए भने यस वर्षभरि औषधि खाने कुष्ठरोगीहरूको संख्या 601 जना, यस वर्षमा औषधि पुरा गरी आरएफटी रिलिज फ्रम ट्रिटमेन्ट भएका 247 जना र अन्य संस्थाको विशेष उपचारको लागि अन्य संस्थाबाट पोखरा, हरियो खर्करबाट, सुर्खेतबाट, विराटनगरबाट डिफ्रेन्ट ठाउँबाट पठाउनु भएको 83 जना र कुष्ठरोगको 369 जना। टिएलएम सर्भिस 5 वर्षको ट्रेन्ड राखेको छु मैले यहाँ। लेप्रोसी ओपिडीमा लेप्रोसीको भएर उपस्थितको हेर्ने हो भनेदेखि अहिलेसम्म 32,122 जना उपस्थित भएका रहेछन् 13, 14, 15, 16, 17 गर्दाखेरि यो हेर्ने हो भनेदेखि 7,805 जना 2017मा भएको छ। बिस्तारै ट्रेन्ड चाहिँ बढेर गएको देखिन्छ आनन्दवनको उपस्थिति। लेप्रोसी एडमिसन हस्पिटलमा यो 2015मा सबैभन्दा धेरै थियो, 16मा, अहिले 17मा 1540, 16मा भन्दा यसमा अलिकति घटेको देखिन्छ। जनरल केस ओपिडी एटेन्डेन्स 1,40,769 जना यो 5 वर्षको ट्रेनमा। जनरल पेसेन्ट एडमिटेड हस्पिटल 6,330 जना। लो कस्ट सिबिआर प्रोजेक्ट अन्तर्गत 38वटा घर बनाउनु पर्ने जो चाहिँ 2015मा भएको भूकम्पबाट कुष्ठ प्रभावितहरूको बिग्रिएको घरहरू चाहिँ यो संस्थाले बनाइदिने काम गर्यो। 38वटा बनाउने हाम्रो फाइन्डिङ थियो, त्यसमा 30वटा बनाएर ह्यान्डओभर गरिसकेका छ। अब 8वटा ह्यान्डओभरको प्रोसेसमा छ। अनि जीविकोपार्जनको लागि 204 जनालाई त्यही व्यक्तित्वहरूलाई चाहिँ समेटेर ट्रेनिङ, कसरी जीविकोपार्जन विभिन्न खालको आयमूलक कार्यहरूको लागि चाहिँ 204 जनालाई ट्रेनिङ दिएको छ भने वास प्रोग्राम अन्तर्गत उहाँहरूलाई चाहिँ सरसफाइको विषय अन्तर्गत चाहिँ 60वटा टोयलेटहरू कन्स्ट्रक्सन भइसकेको छ। एसिस्टिभ डिभाइसेसहरू जसलाई चाहिँ व्हिल चेयर, क्रचेस, यो सामानहरू चाहिँ 100वटा यो 15देखि यता आएर 100वटा वितरण भइसकेको छ। यो विशेष गरेर 10वटा सहकारी र 8वटा स्वयं सहायता समूह मार्फत यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ। ट्रेनिङ अहिलेसम्म 26,685 जनालाई हामीले यो संस्थाबाट, यो ट्रेनिङ सेन्टरबाट ट्रेनिङ दिएछौँ। यो मेडिकल डाक्टरदेखि लिएर छाला रोग विशेषज्ञहरू जो नेपालमा विभिन्न मेडिकल कलेजमा अध्ययन गर्नुहुन्छ उहाँहरूलाई 2 हप्ताको ट्रेनिङदेखि लिएर डाक्टरहरूदेखि लिएर ग्रासरुट लेभलको सम्म जोड्दाखेरि 26,685 जना गरेछौँ। यो वर्ष मात्रै 2017मा मात्रै 1,193 जनालाई हामीले ट्रेनिङ दिएछौँ। पाटन क्लिनिक चाहिँ हामीले आनन्दवनको केही आनन्दवनको सेवालाई चाहिँ खालि यसतिर मात्रै भयो सेवा, यसलाई चाहिँ पाटनतिर अथवा सहरतिर पनि लिएर जानुपर्छ र आर्थिक रूपले विपन्नहरूको सुलभ सेवा प्रदान गर्ने उद्देश्यले र संस्थाको संस्थागत विकासमा सहभागिता जनाउनु र यो संस्थाको नियमअनुसार केही पर्सेन्टेज चाहिँ हामीले इन्कम गरेर कुष्ठरोगमा खर्च गर्नुपर्ने, हामीले कमाउने उपाय भनेको हाम्रै सर्भिसहरू सेल गर्ने। यसको लागि चाहिँ हामीले ताल्ची खेलमा एउटा क्लिनिक छ, जुन क्लिनिक चाहिँ अहिले 9 बजेदेखि 5 बजे 5:30 बजेसम्म निरन्तर चल्छ। त्यसमा आफ्टरनुनमा चाहिँ विशेषज्ञ सेवाहरू प्राप्त छ। विशेषज्ञ सेवाहरूमा विशेष गरेर छाला तथा यौन रोग, हाड जोड्ने तथा स्नायु, प्रसुति लगायतका रोगका त्यो सर्भिसहरू चाहिँ उपलब्ध गराउँछ यो संस्थाले।
कार्यक्रम जीवन आइडिया।
कुष्ठरोग कुनै एक व्यक्ति, कुनै एक संस्थाको पहलले मात्रै निवारण गर्न सम्भव छैन।
यसमा सरकारी, गैर सरकारी सबै निकायका र व्यक्तिको सामूहिक पहल हुन जरुरी छ। अनि घर, परिवार, समाज र राज्यले पनि यो रोग लागेकालाई अस्पतालसम्म पुर्याउनुपर्छ। त्यसका लागि व्यक्तिमा रहेको सोच बदलिनुपर्छ। कुरा एउटा गर्ने र काम अर्कै गर्ने सोचले कहिले पनि माथि उठ्न सकिँदैन। त्यसैले कुष्ठरोग निवारणका लागि दत्तचित्त भएर लाग्नुपर्छ। थप सुनौ जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरका जनस्वास्थ्य प्रशासक झलक शर्माबाट।
हामी झापादेखि बाह्रसम्म आयौँ भने तपाईँ यो यही पश्चिमाञ्चलकै क्षेत्रमा, पूर्व पश्चिमाञ्चलमा अहिले विभिन्न प्रदेशमा छिरेलिएको छ यो पश्चिमाञ्चल। त्यहाँ गएर हामीले कपिलवस्तु, रूपन्देही र नवलपरासीलाई हेऱ्यौँ भने हामी कस्तो धरातलमा छौँ त, हाम्रो केसहरू कति छन् त भन्ने कुरो छर्लङ्गै हुन्छ। त्यसो भएर धेरै केसहरू छन्, धेरै केसहरू हिडन रूपमा छन्, किनभने टिप्स अफ the iceberg अथवा जुन पानीमाथि, पानीको तालमाथि तैरिएको हिउँको ढिक्का हुन्छ, त्यो तपाईँले टुप्पा मात्रै देख्नुहुन्छ, त्यो भित्र धेरै लुकेर रहेको छ। अब यसले गर्नुपर्ने हो कि अथवा सर्च एन्ड कन्ट्रोल गर्नुपर्ने हो कि अनि सर्च एन्ड उहाँहरूलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हो कि कसरी गर्ने हो भन्ने विषयमा डब्लुएचओले आगामी दिनमा सोध्नेछ। अहिले केन्द्रको आवाज केन्द्रमा नि पुगेको छैन, आवाज सुक्खा भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। त्यसो भएर यो आवाज डब्लुएचओसम्म पुर्याउनुको निम्ति के हो त यसको वे आउट? झापामा धेरै केसहरू म पूर्वाञ्चलमा हुँदा फैलिएका थिए। हामीले प्रोफिलाइटिक ड्रग पनि सुरु गऱ्यौँ होइन सर, त्यसमा पनि हामी सँगै थियौँ। त्यसपछि गएर तपाईँले भन्नुभयो भने सुनसरीमा त्यस्तै छ, रौतहटमा त्यस्तै छ, सर्लाहीमा त्यस्तै छ, यस्तै विभिन्न क्षेत्रमा हेर्दै जानुभयो भने कञ्चनपुरसम्म यो ट्रान्समिसनलाई हामीले हल्ट गर्न सकेका छैनौँ। अर्कोतिर हेर्नुभयो भने हल्ट भनेको हजुरले बुझ्नुहुन्छ, ए सरुवा रोग तिमी अगाडि नबढ, यो मानवको सभ्यतामा प्रश्न चिन्ह लिएर तिमी अगाडि नबढ, हामी तिमीलाई निर्मूल गर्छौँ भन्ने सन्देश दिनुपर्छ। रातिको समयमा तपाईँ यात्रा गरिरहेको बेलामा यदि मिलिट्री क्याम्पको अगाडि पुग्नुभयो भने तपाईँलाई के भन्नुहुन्छ? हतियार सहितको मिलिट्री भन्दा ए रोकिनुहोस् भन्ने आवाज नै हल्ट हो। तपाईँ एक पाइला पनि अगाडि बढ्नुभयो भने हामी गोली चलाउँछौँ भन्नुपर्ने भएको छ। त्यसो भएर आइसोनियाजेड र रिफाम्पिसिन मात्रै होइन कि अरू पनि विज्ञान र प्रविधिले के कुरा पत्ता लगाउँछन् त्यो बाँडेर हामीले प्रोफाइलाइसिस ड्रगको माध्यमबाट पनि डाक्टर साहब रोक्न सकिन्छ कि? यो त डाक्टर साहबहरूको विषय हो, मेरो विषय म त पब्लिक हेल्थको एउटा स्टुडेन्ट मात्र हो र त्यसो भएर स्टुडेन्ट धेरै बोल्दाखेरि फेरि प्रोफेसरहरूलाई गाह्रो हुन सक्दछ। अब यहाँ यो 60 वर्षको अवधिमा जुन आनन्दवन हस्पिटलले धेरै राम्रो काम गर्यो, तर धेरै राम्रो काम मैले के गर्न सक्छु र? मैले त एउटा एप्रिसिएसन लेटर दिएर त्यो आनन्दवन हस्पिटललाई सम्मान गर्ने मात्रै काम थियो। यो वर्षको मैले पिट मारिसकेको छु। त्यसो भएर रोक्ने दरलाई हामीले ठुक्कका साथ रोकेका छौँ भन्न पर्यो। नेसनल लेभलमा मिनिस्ट्री अफ हेल्थको एउटा प्रवक्ता बोल्दा नेग्लेक्टेड डिजिज कुष्ठरोग मात्र होइन, हात्तीपाइले पनि रोकेका छौँ भन्न पर्यो। हात्तीपाइले रोक्नको निम्ति मैले मान्छे समात्दै औषधि खुवाउँदै गर्नु पर्यो। यो वर्ष तपाईँले सुन्नुभयो होला, समात्दै औषधि खुवाउँदै ए झलकले यो के गरे यो नाटक भन्न पनि भन्नुहुन्थ्यो। तर मैले च्यालेन्ज दिएर भने हाम्रोमा 3% थियो हात्तीपाइलेको प्रिभेलेन्स, त्यो अहिले हजुरले सुन्न पाउनुहुन्न, अब 0.003 पुग्यो। मेहनत गऱ्यो भने हुँदो रहेछ कि रहेनछ? यो म हजुरलाई प्रश्न सोध्न चाहन्छु। त्यस्ता भन्ने महानुभावहरूलाई म सरकारको संयन्त्रकै एउटा फर्स्ट क्लास अफिसर हो, तर म सत्य कुरा बोल्न नडराउने एउटा अफिसर हो। त्यसो भएर मैले भन्ने गर्छु, सरकारले डिक्लेयर गरौँ, आफ्नो ठाउँमा डिक्लेयर गरौँ, ठिक छ। कोही विदेशको भए कसैले एवार्ड पाए यो खुसीको कुरा हो, तर ती बिरामीहरू जो मोर देन 3 पर 10,000 छन्, मैले सादा सल्लाह भन्छु, यो सत्य हो कि होइन? झापादेखि कञ्चनपुरसम्म कति रोगी छन् यो पहिचान गर्न उहाँहरूलाई हाम्रो ट्रिटमेन्ट यो केमोथेरापीभित्र ल्याउनको निम्ति हामीलाई सफलता मिलोस्। म डाक्टर साहबलाई आग्रह गर्न चाहन्छु। अपाङ्गता मुख्य चुनौती हो। तपाईँले ओडारमा बसेको कहानी पनि 3 वर्ष अगाडि सुन्नुभएको थियो, तर यो वर्ष अघिल्लो वर्ष कुष्ठरोग लागेको कारणले ओडारमा बस्नु परेन। कणेल सर हजुरलाई धन्यवाद छ। त्यसो भएको हुनाले धन्न धन्न त्यसो भएको हुनाले मैले के भन्छु भने अझै पनि हामीभित्र स्टिग्मा अनि डिस्क्रिमिनेसन छ। कुष्ठरोग लागेको थियो कि थिएन भनेर रगत हेरेर उहाँको शरीरभित्र एन्टिबोडी छ कि छैन भनेर हेरेर विवाह गर्ने व्यवस्था के नेपालमा छ? एचआइभी लागेकोले विवाह गर्न पाउने कि नपाउने? अनि कुष्ठरोग लागेकोले विवाह गर्न पाउने कि नपाउने? टिबी लागेकोले बिरामी गर्न नपाउने? त्यसो भए त मलेरिया भएकोले पनि नपाउनु पर्ने होइन र? न्युमोनिया भएकोले पनि सधैँभरि उसको फोक्सो कमजोर हुन्छ, उसले पनि नपाउनु पर्यो। किन विवाह गर्ने होइन? यदि हामीले कुरो नबुझिकन अन्धधुन्ध तरिकाले हामीले गऱ्यौँ, निर्णय गऱ्यौँ भने यो अन्याय हुन सक्दछ भन्ने लाग्छ। त्यसो भएर लेप्रोसी इलिमिनेसनको निम्ति हाम्रो स्टेप अगाडि बढोस्।
हामी सबैको स्टेप अगाडि बढोस्, यही आग्रह गर्न चाहन्छु।
कुराले चिउरा भिज्दैन भने झैं नेपाललाई कुष्ठरोग मुक्त नबनाएसम्म यो अभियानलाई अझ गति दिनुपर्ने हुन्छ। त्यो काममा the leprosy mission Nepal लागिरहेको छ। मिशनका अध्यक्ष अशोक अधिकारी।
हामीले यो एउटा संयुक्त रूपमा यो आवाजलाई उठायौँ भने जो समस्या हामीहरूको बीचमा हामीले देखेका छौँ, वास्तवमा यो यसको समाधान आउँछ र यो हामी संयुक्त रूपमा गयौँ भने चाहिँ यसमा अन्तिम कन्क्लुजनमा हामी जान सक्छौँ, पुग्न सक्छौँ भन्ने एउटा ठुलो आशा यसकारण पनि छ, किनकि पत्रकार बन्धुहरू हाम्रो साथमा हुनुहुन्छ अनि यसै गरिकन वकिलज्यूहरू हाम्रो साथमा हुनुहुन्छ। विशेष गरी कुष्ठ रोगको विषयमा यो लेप्रोसी मिसन इन्टरनेसनलमा पनि काम गर्दाखेरि जहाँ चाहिँ नि यो अहिले इलिमिनेसन भइसकेको छ अनि विगत लगभग 6-7 वर्षदेखि म इन्टरनेसनलमा पनि काम गरिरहेको छु, जसको कारणले गर्दाखेरि जहाँनिर चाहिँ अब कुष्ठरोगको समस्या छैन तर उहाँहरूले निरन्तर रूपमा यसमा काम गरिराख्नु भएको छ र हामी अरू धेरैवटा देशहरूसँग काम गर्छौँ र उहाँहरूले निरन्तर काम गरिराख्नु भएको छ। यद्यपि उहाँहरूको देशमा यी नयाँ केसहरू छैनन्, तर उहाँहरूलाई यो कुरामा चाहिँ उहाँहरूलाई ज्ञान छ कि वास्तवमा कुष्ठरोगको ब्याक्टेरिया भनेको एउटा शत्रु हो, जुन शत्रु यहाँ त छैन तर काहीँ न काहीँ त छ, एक दिन आएर त्यसले आक्रमण त गर्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यो जहाँ छ त्यसलाई ती नै हामीहरूले परास्त गर्नलाई, त्यसलाई नष्ट गर्नलाई काम गर्नुपर्छ, जसको कारणले गर्दाखेरि यो सोचाइमा उहाँहरूले निरन्तर काम गरिराख्नु भएको छ। तर हामीहरूको देशमा, नेपाल देशमा हामीहरूको नयाँ नयाँ केसहरू पनि हामीहरूले देखिरहेका छौँ। अब यो कुष्ठ रोगको जुन चाहिँ ब्याक्टेरिया छ, यसले चाहिँ हामीले आवाज उठाउनु पर्नको कारण के हो? हामीले यसको लागि हाम्रो ब्याटल चाहिँ अगेन्स्ट अफ ब्याक्टेरिया, त्यसमा चाहिँ हामीहरूले निरन्तर रूपमा लडिरहनुपर्छ। र लडिरहनुको मेरो कारण के हो, मैले किन लड्नु पर्यो भन्दाखेरि यसले कुनै पनि समाजसेवी भन्दैन रहेछ, यसले कुनै पनि पत्रकार भन्दैन रहेछ, यसले कुनै पनि पोलिटिसियन भन्दैन रहेछ, यसले कुनै पनि वकिल पनि भन्दैन रहेछ कि यो भोलि यो कहाँनिर छ, यो हामीलाई थाहा छैन, यो हावामा छ, हाम्रै घरको छेउमा होला, हाम्रै घरमा होला, र भोलि यसले हामी जो कोहीलाई आक्रमण गर्न सक्छ, हाम्रो बालबच्चालाई आक्रमण गर्न सक्ला, हाम्रो श्रीमानलाई श्रीमतीलाई आक्रमण गर्न सक्ला, हाम्रा सन्तान र दर सन्तानलाई आक्रमण गर्न सक्ला, त्यो भिक्टिम हुन सक्छ। यस कारणले गर्दाखेरि आज मैले आवाज उठाउनुको कारण के हो त भन्दा म आफै सुरक्षित रहनको लागि पनि, र मैले लडाइँमा निरन्तर रूपमा अगाडि बढ्दै जानुको कारण के त भन्दाखेरि मेरो परिवार र म आफैलाई र मेरो समाजलाई र मेरो देशलाई सुरक्षित राख्न पनि म यो अभियानमा निरन्तर रूपमा अगाडि जानै पर्छ भन्ने चेतना लिएर हामीहरूले कमसेकम हामीहरूले जति सक्छौँ, जुन ठाउँमा हामीहरू छौँ, हामीहरू जुन पोजिसनमा छौँ, जहाँबाट हामीले आवाज उठाउन सक्छौँ, कृपया हामीले आवाज उठाइदिउँ, हामीले आवाज चाहिँ अलिकति बुलन्द बनाइदिउँ। यदि हामीले यति मात्र गर्न सकियो भने हामीहरूको उद्देश्य पुरा हुन्छ। 65औं विश्व कुष्ठरोग दिवसको यसको एउटा उद्देश्य जो छ त्यो पुरा हुन्छ। यी आवाजहरू तपाईँको ठाउँबाट, क्षेत्रबाट, स्थानबाट उठाइदिनु हुनेछ, उठान गरिदिनु हुनेछ र यसको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँहरू सँगसँगै हामीहरू काम गर्न चाहन्छौँ, तपाईँहरू सँगसँगै हामीहरू यो अभियानमा अगाडि जान चाहन्छौँ र तपाईँहरूको चाहिँ निरन्तर रूपमा यसमा पार्टनरसिप, सहकार्य हामीहरूलाई आवश्यक छ र हामीले यसको पनि अपेक्षा गरेका छौँ, यसको पनि आशा गरेका छौँ।
आजका लागि कार्यक्रम जीवन आइडियाको निर्धारित समय सकिएको छ।
कुष्ठरोगका बारेमा तपाईका केही जिज्ञासा भएमा आइडिया नेपालका अध्यक्ष अमर बहादुर तिमिल सिन्हालाई 9841210463,
उपाध्यक्ष काशीनाथ अर्याललाई 9809928029,
कोषाध्यक्ष दिनेश बस्नेतलाई 9843840355।
कार्यक्रम संयोजक सुजाता कार्कीलाई 9843162039मा सिधै सम्पर्क गर्न सक्नुहुन्छ भने पहिचान मिडियाको फोन नम्बर 01 50 10 582मा पनि फोन गरेर आफ्ना कुरा टिपाउन सक्नुहुन्छ।
अर्को हप्ता फेरि भेटौँला। आजको लागि म सन्तोषी बिदा दिनुहोस्।
अनि म बमलाललाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।